हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ फाइनली आज चाहिँ म चाहिँ घरबाट बाहिर निस्केको छु। म चाहिँ झोलुङ्गे पुल आएको छु। यहाँ चाहिँ एकदमै हल्लिरहेको छ होइन। यति बेला चाहिँ खास चाहिँ मान्छेहरू चाहिँ हुँदैन रहेछ। अनि यहाँ चाहिँ यस्तो छ, पानी चाहिँ छैन। यहाँ चाहिँ दुईजना होइसिन्छ, फिपा र मेरो देवर बाबु। अरे सिपो सुक्खा लागेको छ, अब पानी परेको भए पो हुनु त। यहाँ माथि चाहिँ डाँडा काँडा धेरै दिन भएको थियो नआएको, अनि आज चाहिँ आइदिएको छु। यस्तो हुन्छ सुक्खा याममा त केही छैन, अलिअलि पानी छ। अब यहाँ चाहिँ फोटो सेसन भइरहेछ देवर बाबुको। यहाँ चाहिँ मन्दिर रहेछ, मा जगत जननी मन्दिर अरे। धरान 20 रहेछ है यो त। ल कुखुराहरूको फाइट हुँदैछ। अब चाहिँ हामी चाहिँ चिन्डे डाँडा जाने बाटो आइपुगेको छौँ। अनि यो बाटो चाहिँ आजभन्दा कति वर्ष अगाडि पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अनि अलिक परसम्म चाहिँ गयो भने चाहिँ सानो कच्ची रोड चाहिँ भेटिन्छ। अनि त्यसपछि चाहिँ अलिकति त्यस्तो गाह्रो चाहिँ हुँदैन। जाने होइन अब, जाने हो, जाने होइन बाबु?
अँ, जाउँ।
जाउँ जाउँ। हामीलाई चाहिँ यहाँ बस्न दिएन मौरीले, भन्केको भन्कै छ, टोक्यो भने बर्बाद हुन्छ फेरि। अरूभन्दा पनि मुखमा यत्रो पारिदियो भने त डराइराखेको छौँ। त्यहाँ होइसिन्छ फिपा, हामी दुईजना यहाँ। अब हामी चाहिँ जाने होइन, जाउँ न त बिस्तारो उताबाट मेन रोडबाट। ल अब हामी चाहिँ घरतिर लाग्दैछौँ।
ड्रागन फ्रुट लगाएको रहेछ यहाँ।
अँ।
आइडियल कुराहरू चाहिँ छैन है, हेर्नै पर्ने कुराहरू चाहिँ छैन क्या।
अँ, बाइकहरू चाहिँ ऊ त्यो पुलबाट जान्छ कि त्यहाँको। अब चाहिँ हामी बजार हुँदै हुँदै घरतिर लाग्दैछौँ। अब धेरै बेर चाहिँ यहाँ बस्नु हुँदैन। अब हेरिहाल्यो, ऊ पर कति बिजी रहेछन् मान्छेहरू। चिन्डे डाँडा गएर आएको होला। बिस्तारो बिस्तारो मान्छेहरूको भिड बढ्दैछ। सबैजना चिन्डे डाँडा जान्छन् कि बाबु?
कहाँ?
चिन्डे डाँडा जान्छन् कि?
कहाँ हो चिन्डे डाँडा?
ए डाँडामा टुप्पो जान्छन् कि हिँडेर।
यताबाट हिँडेर?
अँ, त्यो अघिको ठाउँ के, यताबाट पनि जान्छ बाइकहरू चाहिँ, त्योबाट हिँड्दै त्यहाँ जान्छ। माथि डाँडामा छ कि।
त्यहाँ पनि छ होला केही बस्ने ठाउँ।
त्यस्तो। अब चाहिँ म घर आइसकेको छु। अनि अब चाहिँ मैले चाहिँ डिनर बनाउनु पर्ने हुन्छ। अनि मेरो देवर बाबुलाई मैले सोधेको के खाने भनेर भनेको, अनि जे खाए पनि हुन्छ भन्दै होइसिन्थ्यो। अनि उतातिर त राम्रोसँग अब घरको जस्तो मोमो पाउँदैन नि त होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ मोमो खुवाउने निदो गरेको छु। अनि म चाहिँ मोमोको रेडी गर्दैछु। ल अब चाहिँ मैले चाहिँ यहाँ मोमोको तयारी गरिरहेको छु। यहाँ चाहिँ मेरो किमा रेडी भइसकेको छ। अनि यहाँ चाहिँ पेडा बनाएर राखिसकेको छु। म चाहिँ यहाँनिर सिरियल हेर्दै गर्दैछु। ल अब चाहिँ मोमो चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ मेरो मोमोको अचार पनि रेडी भइसकेको छ। यो चाहिँ फिपाको र मेरो पिरो अचार हो। अनि यो चाहिँ हाम्रो देवर बाबुको हो। उहाँले चाहिँ धेरै पिरो खाइसिन्न, अनि उहाँलाई चाहिँ मैले चाहिँ छुट्टै थोरै पिरो, हल्का पिरो मात्रै बनाइदिएको छु। यो चाहिँ मेरो रेडी भइसकेको छ। यो चाहिँ मेरो देवर बाबुलाई म दिने, यो चाहिँ फिपाको हो। अब सेलाउँछ।
यसलाई चाहिँ छिटो छिटो खानुपर्ने हुन्छ। ल बाबु खाइसक्यो, पहिला सेलाउँछ त्यो, एकछिन छोडिदिन्छु यहीँ। कस्तो छ भनिसो मलाई।
एकदम मिठो।
हो, मिठो छ हो कि त्यतिकै भनिदिएको? एकदम मिठो मिठो भने मिठो, नमिठो भने नमिठो भन्छ है।
मिठो छ।
मिठो छ। फिफाको पालो, फिफा चाहिँ यहाँ एकछिन छ। फिफालाई रुगा लाग्ला जस्तो छ होइन बुढा? रुगा लाग्ला जस्तो छ। अनि त्यही भएर चाहिँ टोपी सोपी लाएर बसिरहेको छ, धेरै जाडो भयो अरे। अनि आज चाहिँ तातो तातो मोमोले चाहिँ रुगा सबै निको पारिदिनु लागेको छौँ।
मिठो छ, मिठो।
ल इन्जोय। ल अब चाहिँ मेरो पनि यहाँनिर आइसकेको छ। मैले चाहिँ अचार मोमोमै राखेको। अनि यहाँ चाहिँ मेरो रेडी भइसकेको छ। अनि आज चाहिँ मैले चाहिँ निम्बु पानी पनि खान लागेको छु यहाँनिर, चिसो निम्बु पानी। ल चियर्स सबैलाई, यहाँ चियर्स।
तपाईँको त मैले फलो गरेको छु।
कस्तो मिठो भएछ है।
यस्तो मिठो नै लाग्दैन बाहिरको त।
अन्त यो अर्कै टेस्ट हुन्छ कि घरको है, मिठो भएन?
घरको जस्तो बाहिर हुँदै हुँदैन। म बाहिर कहिले खान्न म।
कस्तो मिठो भएको छ आज त, झन् मिठो भएको है बुढा, कस्तो टेस्टी भएको कि आज। मैले त्यो अस्ति नै बटर थियो नि अलिकति, टक्क बटर हालिदिएको त कस्तो टेस्टी पो हुँदो रहेछ कि। त्यो अमुलको बटर ल्याएको थिएँ कि, हालिदिएको त कस्तो मिठो भयो। अस्ति अस्तिको भन्दा मिठो भएको छ आज है। सेतो तिलले पनि टेस्टी भएको है। खाइसु न, मोबाइल सोबाइल नहेरिसु त, त्यो सेलायो भने मिठै हुँदैन बाबु।